हेलो साथीहरू, स्वागत छ हजुरलाई मेरो च्यानलमा। आज चाहिँ म नेपालको भूगोल सम्बन्धी आउने क्वेसनहरू, नेपाल विद्युत प्राधिकरणमा तह 4, 5 अझै माथिमा आउने आइक्यू क्वेसनहरूको बारेमा केही डिस्कस गर्न गइरहेको छु। लोकसेवा सम्बन्धी केही कुराहरू चाहिँ म भन्न गइरहेको छु नेपालको भूगोल सम्बन्धी। यदि हजुरहरूलाई यो चाहिँ एकदम उपयोगी लाग्छ भनेपछि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र गर्नु भइसकेको छ भने हेरेर लाइक, कमेन्ट, सेयर के गर्नु मन लाग्छ हजुरले गरिदिनु होला, मलाई सपोर्ट गर्नुहोला भन्दै यो भिडियो म बनाउँछु। जसमा छ नेपालको भूगोल सम्बन्धी जानकारी। यो चाहिँ मैले बिहान न्युपानेको किताबबाट लिएको हो। हजुरले त्यो किताब किनेर हेर्न पनि सक्नुहुन्छ अथवा यहाँ मैले भनेको कुराहरू सुनेर पनि केही कुरा ज्ञान आर्जन गर्न सकिन्छ। जसमा चाहिँ पहिलो हाम्रो नेपालको भूगोल सम्बन्धी भन्न गएको छु। पहिलो क्वेसन छ 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई बुझाउँछ भनेपछि रुकुम जिल्लालाई बुझाइन्छ। अहिलेको स्वयम्भू डाँडालाई पहिले के नामले चिनिन्थ्यो भन्ने क्वेसनमा चाहिँ पद्मकण्ठगिरी भन्ने हुन्छ। काठमाडौँको उपत्यकाको चेरापुन्जी भन्नाले कुन ठाउँलाई बुझिन्छ भनेपछि गोदावरी। उत्तरी सीमा हिमालय पर्वतदेखि दक्षिण महाभारत पर्वत श्रृङ्खलासम्म फैलिएको नेपालको जिल्ला कुन हो भनेपछि धादिङ। नेपालको भित्री मधेसमा कस्तो प्रकारको हावापानी पाइन्छ? उष्म मनसुनी हावापानी पाइन्छ। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई भनिन्छ भनेपछि चाहिँ बागलुङ। 12,000 फिटभन्दा माथि नेपालका दुई धार्मिक स्थलहरू छन्, ती कुन कुन हुन् भनेपछि चाहिँ गोसाइकुण्ड र मुक्तिनाथ क्षेत्र। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ भनेपछि कैलाली जिल्लामा पर्दछ। चीन र भारत दुवै देशलाई छुने नेपालका दुई जिल्लाहरू कुन कुन हुन्? यसको एन्सर चाहिँ दार्चुला र ताप्लेजुङ। नेपालले एसियाको कति प्रतिशत भूभाग ओगट्छ भन्दाखेरि 0.3%। नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? यसको चाहिँ 0.03%। नेपालको महाकाली नदी पारी दुई टापु छन्, ती कुन कुन हुन् भनेपछि चाँदनी र दोधारा। नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले वर्गीकरण गरिएको हो? विक्रम सम्वत 2018। किलर माउन्टेन भन्नाले नेपालको कुन हिमाललाई बुझाउँछ? मनास्लु। मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल कुन हो? इन्द्र सरोवर कुलेखानी जलविद्युत आयोजना चाहिँ यसमा बनाइएको छ। नेपाल हिमाल भन्नाले कुन हिमाललाई बुझाउँछ? कञ्चनजङ्घा हिमाललाई। नेपालको सबैभन्दा गहिरो ताल कुन हो भनेपछि राराताल। त्यसपछि छ मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल कुन हो? मनास्लु, मानिसले बनाएको ताल। नेपाल हिमाल भन्नाले कुन हिमाललाई बुझाउँछ भनेपछि इन्द्र सरोवर अघि पनि भनिसक्यो। त्यसपछि हिमाल पारीका जिल्ला भनेर नेपालमा कुन कुन जिल्लाले बुझाउँछ? मनाङ र मुस्ताङ। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नारायणी। नेपालको कुन जिल्लालाई एक बास्केट भनिन्छ? चितवन, एक बास्केट भनेर भनिन्छ। 20 हजारे ताल कुन जिल्लामा पर्दछ? यो पनि चितवन नै हो। 20 हजारे ताल र एक बास्केट भनेर चितवनलाई भनिन्छ र 20 हजारे ताल पनि चितवनमै पर्छ। नेपालमा अलैँची खेतीका लागि प्रख्यात दुई जिल्ला कुन कुन हुन् भनेपछि इलाम र पाँचथर। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटल कुन जिल्लामा पर्दछ र त्यो कुन होटल हो? सोलुखुम्बु जिल्ला, एभरेस्ट भ्यू 12,713 फिट माथि छ। नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? सोलुखुम्बु। 4 विमानस्थल फाल्पो, लुक्ला, स्याङबोचे र कागेल भन्ने छन्। नेपालमा सबैभन्दा बढी पानी पर्ने क्षेत्र पोखरा हो भने कम पानी पर्ने क्षेत्र कुन हो भनेपछि मुस्ताङ। समुद्र सतहदेखि नेपालको कति टाढा पर्दछ भनेपछि 1127 किलोमिटर। पोखरामा अवस्थित डेभिड्स फलको वास्तविक नाम के हो? पाताले साङ्गो। आफ्नो अञ्चलको जिल्लासँग मात्र सिमाना जोडिएका जिल्लाहरू कुन कुन हुन्? भक्तपुर।